दाइ, केही पत्ता लाग्यो त? सिएमले अब के प्लान गर्दैछ?
मलाई लाग्छ उनीहरूले अहिले पुरै बल लगाएर एट्याक गर्ला जस्तो छ। त्यही भएर केही दिनको लागि हामी घरमै बस्नुपर्छ। बाहिर निक्लिनु एकदम खतरा छ अहिले।
लवकुश दादालाई म केही बताउन सकिरहेको छैन यसबारेमा। अब भोलि नै मन्दिर गएर विवाह गर्ने भनेर सबैजना तयारीमा जुट्नु भएको छ। त्यसो भए मलाई एक सहयोग गर्नुहोस्।
साला आज यसलाई छोड्नुहुन्न, केही गरी ठोक्नै पर्छ।
मलाई थाहा थियो तैँले यही घटिया प्लान गर्छस् भनेर, त्यसैले तँहरूसँग भिड्नका लागि म एक्लै आएको छु।
अरे साला यसको अरू दाइहरू खै त?
दादा, घरबाट त सबै परिवार निस्किएको थियो त, बाटोमा चेन्ज भएछ।
साला कस्तो मान्छेले काम दिएछ।
अरे टाइम पास नगर, मलाई मन्दिर पनि पुग्नु छ। तिमीहरूको काम तमाम गरी छिटो आइज। अरे छिटो आइज। कहाँ गए मेरा दाइ र साथीहरू?
लवकुशलाई भाउजूहरूले हस्पिटल लगेको छ। दाईहरूलाई केटाहरूले उठाएर लिएर गयो।
लिएर गयो? कहाँ लिएर गयो? कसले लग्यो?
खोइ को तिनीहरू आए एक्कासी उठाएर लिएर गए।
भाइहरूको पूजा भइसक्यो। राणा, यिनीहरूको तालुमा आलु फलाइदे त।
ठक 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 साला ठक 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 ठक। अमृता, अमृता,
ओइ केटा, मार्दे यसलाई।
भन साले, मेरो भाइहरूलाई कहाँ राखेको छस्? साला सीएमलाई सुन्छस्?
हेर लवकुश, मैले मार्नको लागि केटाहरू पठाएको थिएँ, तैँले नै मेरो केटाहरूलाई कुटेर भगाइस्। बाँकी मलाई केही थाहा छैन लवकुश।
साले नाटक गर्छस्? भन मेरा दाइहरूलाई कहाँ राखेको छस्?
लवकुश, मलाई केही पनि थाहा छैन तिम्रो साथी र भाइहरूको बारेमा। मलाई मार्न चाहन्छस् भने मार, र यसमा मेरो कुनै हात छैन लवकुश।
लवकुश, बस। त कहाँ हिँडेको यति रात?
बुवा, खै थाहा छैन कसले गर्यो। मेरो दुईजना भाइ राम र गोपाललाई कसैले अपहरण गरेर लग्यो।
के भन्छ यो? अनि पुलिसमा रिपोर्ट गरिस् त?
गरिसके बुवा, तर पुलिसले नै खोज्दैछौँ भन्छ। थाहा छैन कुन अवस्थामा होलान् मेरा भाइहरू, कसले किन मेरो फ्यामिलीमाथि हमला गरिरहेको छ, केही थाहा छैन बुवा।
लवकुश,
शक्ति, हेलो शक्ति, शक्ति,
के भयो अङ्कल?
तिम्रो साथीहरूलाई अपहरण गर्ने को हो थाहा भयो। उनीहरू यतिखेर कहाँ छन् त्यो पनि थाहा भयो।
को हुन् तिनीहरू अनि कहाँ छन् मेरा दाइहरू?
उनीहरू।
राजीव, मैले राम्रो गोपाललाई मेरो कब्जामा हाम्रो पुरानो घरमा राखेकी छु। अब तिनीहरूलाई मारेपछि मैले शक्तिलाई पनि मार्नेछु। अनि बल्ल लवकुशको तडपाई देखेर यो मनलाई आनन्द मिल्नेछ।
मम, तिनीहरूलाई मारिदिनुस्, सबैलाई मारिदिनुस्। तिनीहरू मरेपछि तिनीहरूको सम्पत्ति अनि हाम्रो पावर फेरि हाम्रो हातमा हुनेछ। अनि हामीले हाम्रो पुरानो जिन्दगी फेरि जिउनेछौँ। मम, मारिदिनुस् तिनीहरूलाई।
हुन्छ छोरा, त चिन्ता नगर, मैले सबैलाई खतम गरिदिन्छु र पोलिटिकल पावर मेरो हातमा आएपछि तँलाई यो केसबाट म मुक्त गरिदिन्छु।
ओइ ठक ठक ठक, उता ठक ठक ठक, यता ठक, ओइ ठक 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 ठक, ओइ ठक न ठक, ओइ के हेरेको, ठक न ठक ठक, यो हो नि त ठक। ओइ मुला सागहरू के गरेको तिमीहरू? ओइ ठक न, ओइ ठक, ओइ के हेरेको तैँले, ठक न, ओइ ठक।
ओइ तल झर, ओइ तल झर, तल झर, झर सुन, झर झर झर, तल झर, तल झर, ओइ तल झर, यस्तो तल झर, तल झर।
झर्दिन। ओइ छोड छोड छोड, ओइ ओइ छोड।
जाउँ अब सुतौँ।
जाउँ।
आमा, के गर्दै हुनुहुन्छ?
म बसिरहेको। अनि बाबु अनि भाइहरू चाहिँ कहाँ भेटाएर ल्याऊ त?
यो प्रश्न त हामीले गर्नुपर्ने हो। आखिर किन आन्टी, किन?
यो लवकुशले मेरो जिन्दगी बर्बाद बनाइदियो, मेरो छोरालाई जेल पठायो। यसलाई कसरी मैले छोड्न सक्छु?
बर्बाद लवकुश दाइले नै रे।
लवकुश दाईलाई बर्बाद त तपाईँले गर्नुभएछ।
सानोमा उसको बुवालाई पनि खोज्नुभयो, आमालाई पनि खोज्नुभयो। बिचरा एउटा आशा लिएर हजुरकोमा आएको थियो, फेरि रोडमा जान बाध्य बनाउनु भयो।
बाबु हुँदा हुँदै बिचरालाई एक अनाथको जिन्दगी जिउन बाध्य बनाउनु भयो हजुरले।
होइन, मैले के चाहिँ गरेँ?
तपाईँ अझै पनि यो प्रश्न गर्दै हुनुहुन्छ? यदि तपाईँले राम अङ्कललाई सम्झाएको भए, तिम्रो परिवार छ यसलाई छोड्नु हुँदैन भनेको भए आज यो दिन आउनु थिएन।
महिलाहरूमा त्यो तागत हुन्छ जुन कुनै पनि संसारका पुरुषहरूमा पाउन सम्भव छैन, र तपाईँले त्यो सम्झेर पृथ्वी जस्तै अटल रहनु भएको भए आज यो परिवार कति सुखी र शान्त हुन थियो।
लवकुश दाईले त अझै पनि हजुरलाई आफ्नै सम्झिनु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो कि राजीवलाई केही दिनमा केसदेखि छुटाउने छु, तर तपाईँ
आजबाट मेरो परिवारमाथि आँखा लगाउनुभन्दा पहिले 10 पटक सोच्नुहोला, किनकि यो मेरो परिवार हो। को हो तपाईँ?
छोरा लवकुश।
के लिन आउनुभएको यहाँ? अब बाँकी के छ र मसँग, जो फेरि लुट्न आउनुभयो?
बस्नुहोस् बुबा।
बाबु छोरा, मलाई माफ गरिदे छोरा। हो, मलाई थाहा छ म माफ दिने लायक त छैन, तर पनि छोरा एकचोटिलाई माफ दे। तैँले र तेरी आमाले मलाई माफ दियौ भने मलाई मर्नलाई सजिलो हुन्छ।
गाउँको पढे लेखेको मान्छे, शिक्षित व्यक्ति भएर यस्तो घिनलाग्दो काम गर्नुभयो। तपाईँले र आमाले कहिले पनि सोच्नु भएन, घरमा साना बच्चा बच्चीको अगाडि बुढाबुढीले झगडा गर्दा उनीहरूको दिमागमा के शिक्षा बस्ला, के असर पर्ला, उनीहरूको भविष्य कस्तो होला। छोराछोरीलाई पाएर स्कुल पठाएर मात्र केही हुँदैन, राम्रो संस्कार र शान्त वातावरण पनि दिनुपर्छ। आज समाजमा जति पनि घटनाहरू घटेका छन् त्यसको कारण सबै आमा बुबा हुन्। साना बच्चा बच्चीको अगाडि झगडा गर्ने, नकारात्मक कुरा गर्ने, गराउने आदि इत्यादि कुराहरू दिमागमा सानै उमेरदेखि सिकेका देखेका हुन्छन्। पछि त्यही बच्चा बच्चीले सिकेर देखेर समाजमा धेरै थरीका क्राइम गरेका हुन्छन्, जसमा म पनि पर्छु। तपाईँले राम्रो शिक्षा दिनुभएको छ मलाई, तपाईँ जान सक्नुहुन्छ यहाँदेखि।
गल्ती महसुस भएपछि हामीले फेरि त्यही गल्ती दोहोऱ्याउनु राम्रो होइन दादा। अब हामी सबै मिलेर सँगै बस्नुपर्छ, एक सुखी र खुसी परिवार बनेर। भोलि चुनुमुनु आउँदैछ यस दुनियाँमा, उसको लागि पनि हामीले राम्रो शिक्षा र परिवार दिन कर्तव्य हो। हो, मलाई थाहा छ दादा हजुरको मनमा कति पीडा छ भनेर, तर सधैँ यसरी आफ्नो मनको पीडा लुकाएर बाँच्नु पनि क्राइम नै हो। भन्छन् 12 वर्षपछि खोला फर्केर आउँछ भनेर। दादा त्यही सम्झेर बाबालाई माफ गरिदिनुहोस्। यसरी रिसाएर केही हुँदैन दादा, बाबालाई माफ गरिदिनुहोस्।
मेरो एक गल्तीले गर्दाखेरि आजसम्म यत्रो दुःख पाएँ, मलाई माफ गरिदेऊ सीता।
मैले जीवनमा धेरै दुःख पीडा सहन पर्यो। पहिलो जन्ममा मैले धेरै पाप गरेको रहेछु। हुन त मेरो भाग्यमा जे लेखेको छ त्यही भोग्नु पर्छ।
लवकुश, तिमीले त सबैलाई सजाय दियो, मेरो छोरीको हत्यारालाई लवकुश के सजाय दिन्छौ? कसरी मेरो छोरीलाई तिमी न्याय दिन्छौ?
अङ्कल, जसले दुनियाँबाट छिछि र दूर दूर सहियो, अर्थात् आफ्नै बाबा आमाबाट धोका पायो, के उसैले अरूलाई माया गर्न सक्छ?
हजुरहरूले बुझ्नु भएन, यसमा हजुर र हजुरको छोरीको गल्ती छ अङ्कल। जसको घरमा आमा बाबाले बच्चा बच्चीलाई हदभन्दा माया र सीमाभन्दा खुल्ला छोड्छन्, त्यस्तो बच्चा बच्चीले के सिक्लान्? के उसलाई थाहा हुन्छ संस्कार भन्ने कुनै चिज हुन्छ भन्ने? सबै बाबु आमाले आफ्नो छोराछोरीलाई सीमामा राख्ने र राम्रो संस्कार दिने हो भने आज समाजमा बलात्कार, हत्या, चोरी र डकैती जस्ता क्राइम हुने थिएनन्। अब हजुर आफै विचार गर्नुहोस्, कसको गल्ती थियो?
लवकुश बाबुले त मलाई भन्नुभएको थियो, तर मेरो छोरीप्रतिको अन्धो प्रेमले गर्दा मैले बुझ्न सकिनँ। लवकुश, तिमीले मलाई आज मेरो आँखा खोलिदियो। अब म जान्छु र तिमीलाई सधैँ भगवानले रक्षा गरून्, खुसी र सुखी राखुन्।
ल अब हाम्रो परिवारको एउटा फोटो खिचौँ।
सिमरन, तिमी त्यहाँ किन उभिएकी? यतै आउन। आखिर तिमी पनि यही परिवारको सदस्य हौ के रे?
ल अब यही खुसियालीमा हाम्रो परिवारको एउटा फोटो लियौँ। राम, एउटा सेल्फी हान त।
ल ल हुन्छ।